मैसिर बोयाका गौँ जौ काट्टी बेला आइगई, के हो दिशा के हो गोबर छाँट्टी बेला आइगई। रौकेश काइयाले कोरी बाट्टी बेला आइगई, को सोना हो को हो पितल छाँट्टी बेला आइगई। रीतिथिति क्याकी छाड्यो छाँट्टी बेला आइगई, विश्वासका जमाना छैनन् ढाँट्टी बेला आइगई। मेघ वर्षा आँगनमा हिलो पाट्टी बेला आइगई, हडैन पुराना लत्ता फाट्टी बेला आइगई। आइगाड बगिन्या हो कि आँट्टी बेला आइगई, बन्चरो दरुवामा हाण्या फाट्टी बेला आइगई। कोद्या पर चामल पन साट्टी बेला आइगई, भोको कुकुर भातकी थाल चाट्टी बेला आइगई। देशकी हालत धेकी जान्नी बेला आइगई, आफ्नो दुनो सोझ्याउनाकी मान्नी बेला आइगई। पाक्याको भान्सामा खानाइ बान्नी बेला आइगई, के छ घर क्या आथिन जान्नी बेला आइगई। न्याउली चढी न्याहु न्याहु बोल्ली बेला आइगई, चाबीले उगाडी तालो खोल्ली बेला आइगई। भित्र फलाम बाहिर तामो झोल्ली बेला आइगई, गाईसित भण्याले गधा बोल्ली बेला आइगई। बजार जाई चिनी किन्या तोल्ली बेला आइगई, हर्सीमा श्रीखण्ड चन्दन घोल्ली बेला आइगई। वाइनी ढुटो वाइनी चामल रोल्ली बेला आइगई, गौँ लगै घोगा लै वाइनी सोल्ली बेला आइगई। कोयलीकी क्या मिठी बोली झझल्को लाइगई, शिशिर ऋतु गया पछा बसन्त लै आइगई। निकी ठौर हिट भण्या हो उइ बेला त्यो नाइगई, पछा त जान्याइ थ्यौ भन्थी आब अर्खी आइगई। ऐल त कसकसा होइग्या उइ जमाना पाइगई, देवी रे दानवकी लडाइँ उइ भगवती माइगई। उइलका जमाना निका कसा कसा खाइगई, छै ऋतुका 12 महिना रिटी घुमी आइगई। भृकुटी सीताकी चर्चा दुनियाँभरि छाइगई, माइती नेपाल भणिबरे संसारमा राइगई। अंशु वर्मा विभूति हुन् देश बचायाका, अच्यालका इसा नेता लाज पचायाका। दाइन दमाउ रैसियो झ्याली छलिया नचायाका, शहीदलाई श्रद्धा सुमन गोली पचायाका। भीमसेन थापा प्रधानमन्त्री नेपालका प्रथम, कुरीतिको अन्त अर्‍यो धन्य नर उत्तम। सत्तामा पुग्दाकी निउति छलकपट अद्दान, नेताको सपड्या मौका खाइ भणी भद्दान। कोइ नदीमा किस्ती चड्डा, कोइ उसाइ तद्दान, दोसराको खनाइ पाया सम्पत्ति हद्दान। नेताको विरोध अर्या रिसले मद्दान, देशको विकास अद्दाइ पछपछा रड्डान। मौकाले होइ आउन्या रैछ बेला बगतले, शहीदनले ज्यान गुमायो लेखी रगतले। कठै हमरी सुदूर थली रुबसकी खात, आफ जाण्याकी लेख्या मैले बगतकी बात, आफ जाण्याकी लेख्या मैले बगतकी बात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। बगतकी बात शीर्षकको एक रचना थ्यो पार्वती भट्ट पूर्णिमाजीको, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। खेतीगाउँ रूपाल डडेलधुरा, पहाडको घर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। बगतकी बात शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई। तमरलाई चिउणाइकी बलाइ छ, सदानकी जनी हुक्का चिलिमको आजको भाग सुण्नैकीलाई रेडियो खोली बस्तिया हुनाले आज लगै 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। रेडियो महाकालीमी उत्पादन हुन्छ हुक्का चिलिम। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। कैयौँ मित्र युट्युब बठे लगै सुन्नाहन् रे 12 लाखै बढ्ती श्रोता मित्र हुनान ऐल हुक्का चिलिम सुणिबसेका। केटाकेटीकी बात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ। पन्यौकी टल्कन्या बाली औँसी आइकी जुन, कलिकी उब्यान्त होइगई सुन साथी सुन। अशान्ति त भौती होइगई धरतीका किल्ला, बिगाउन्याकी थिति जिन्दै हिल्ला माटी हिल्ला। क्याइ पैरै लुवाको भेष तन्की झा रबर, भौतै आब सुणिन पस्या बेथिति खबर। हुनी हार क्षति भ्यो कि इत्तिका अतिले, केइ बिगाड्यो दुश्मनले, केइ बिग्ड्यो मतिले। दुई चार कुरा आज पन लेख्दौ केटाकेटी बात, इत्तुकी अशान्ति होइगई मनुष्यका जात। यैरु बस्या सन्निसार जि मुइले धेक्याको, केटाकेटी एक कहानी हुक्कामा लेख्याको। इसो भणबर केटा रे केटीका सवाल जवाफ छन्। केटाले भन्छ, को हैला मुलिया चढी क्याइ है मान्या लाज, खोल बैना मनका कुरा खोली हेल आज। केटीले भन्छ, को होलो सती रे शान्ति सौराइले मरु भई, चेली होई जन्मिए आया आब के गरौँ भई। केटाले भन्छ, एक जन्म जन्म नै थियो, क्या चेली क्या चेला, क्या खोज्छौ शान्ति रे सत्ता, कैका भया हेला। केटीले भन्छ, कैबाटा गोरबाछा गया, कैबाटा गौल छ, मखीलाई खरो छ धरती, औरकी औल छ। केटाले भन्छ, बिरहीका भाका मिलाई कोइली बासी गैछ, क्या बोली उराठ लाउँदी, क्या चाइयाको रैछ। केटीले भन्छ, कै वन बासन्छ मृग, कै वन सिकारी, और त चाइनैन साथी शान्तिकी भिखारी। केटाले भन्छ, क्या अच्छौ सतीका कुरा कथ गयाको छ, शान्तिका देशमा पन क्या कम भयाको छ। केटीले भन्छ, धेक्नाकी उसाइ छ धरती, उसाइ दुनियाँ जन, चेलानमा मानवता नाइथी, चेली रोयाकी छन्। केटाले भन्छ, काँ टुप्पो कथ छेउ हुन्छ लम्कन्या बेलाकी, नाच्न जान पट्कन बाज, क्या गल्ती चेलाकी। केटीले भन्छ, क्या भनौँ चेलाका कर्म काँ हाम फाल्ने रैछ, आफ्नी घोल चढी आफै धेकाइ हाल्ने रैछ। केटाले भन्छ, जो माइस जसो छ खात उसैको बात हुन्छ, काँ हुन्छ इत्तुको माया जत्तिको घात हुन्छ। रस पकाया गुड होलो धुलो हाल्या दौन्या, जति कमाइ उति फल माटै बाटी आउन्या। केटीले भन्छ, भण्याले काटनी होली सत्यता बातकी, के भणी वर्णन अद्दु चेलाका जातकी। केटाले भन्छ, जि भाका सुहाइली हुन्छे उसै भाका गाउनु, जो धेक्दु मान्सका कर्म उसै गुण लाउनु। केटीले भन्छ, बर्ती त क्या भन्नु साइबौ रामायण लै हार, एकै डर चल्याकी छ हत्या बलात्कार। नै बाटा हिटुनु पाउन्या नै एकलाई बस्नु, चेलीका डरपेट पसी कतिसम्म कस्नु। केटाले भन्छ, भण्याले विपक्ष होला मन रुन्या भया, एकै कुरा भणी हेलौँ बैना सुणिरह्या। केइ लाग्यो दुनियाँको आँखो, केइ तति खराब, ऐल त सतीको लगै लागिग्यो सराप। केटीले भन्छ, क्या लायाको बोटा तमले कसो फल पाक्यो, क्या मत्ती बिग्ड्याकी रैछ, क्या सराप लाग्यो। केटाले भन्छ, महिला हिंसा बलात्कार उइल हुनाइ नथ्या, चालचलन सुहाइला थिया, जो लै रुनाइ नथ्या। न कैको भण्याको चल्न्या हिट्टो हिरो बनी, ऐल त लाजलाग्दो कठै आयो फैसन पनि। जिन्स पैन्ट फाटी टाला आधाइ शरीरकी, ठुलाइ काँठा उड्न्या पाइक क्या मान्दो भिरकी। केटीले भन्छ, कसरी बहिष्कार अद्दु इसा करमलाई, दुई मिली बचाउनु आब हाम्रा धर्मलाई। केटाले भन्छ, के गर्यो पैसाले ऐल केइ राजनीतिले, हटाउन सकिनै बैना अनेक विधिले। यै हमरा देशभित्त सच्चा कानुन भया, इत्तिको हुनैन थियो गरिब पछाइरह्या। कि गल्ती कतुनी भ्यालै पैसा भया बर, हुनैन सच्चाको खोजी घुस खया बर। केटीले भन्छ, यो सबै भ्रष्टा रे चार मुलै फुटाउनु छ, एक होइजा जनता रे जति साइना टुटाउनु छ। पैल्लीका सयाना मान्स जसो गरी आया, उसै सबले गर्यो भण्या सबको एकै माया।
सोचिदिया मनै मन सती फर्काउनाको, एकजुट सबैले हुन्छ कलि तर्काउनाको, एकजुट सबैले हुन्छ कलि तर्काउनाको। केटाकेटी बात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यही महिनाकी आज 21 निगै, भोल 22, पोर्की 23, निर्की 24 नारी दिवस छ। उइ पछाडि 2 दिन, 3 दिन पछा महाशिवरात्रि लगै छ 27 गते। शिवरात्रिकी कुरडी पछा अरला, उहै पैली नारी दिवस छ 24 गते। त नारी दिवससँग सम्बन्धित केही रचना हमसँग पुगिरैछन्। आब पालो पालो एक आज, एक भोल, एक पोर्की तसेरी सुणाउला। आजको पालोमी नारीको दुर्दशा नारी दिवससँग सम्बन्धित भणबर निर्मला जोशी पन्तजीको रचना छ। लेकम गाउँपालिका 4 मानबिसा दार्चुला अच्याल बस्साहन्। भीमदत्त नगरपालिका 11 बैजनाथ टोल भुजेला कञ्चनपुर मालको बसाइ। कैनुडा दार्चुलाको जरमथलो, शिक्षण पेसामी छन्, पढाउनाहन् मानबिसा दार्चुलामी। रे नारीको दुर्दशा शीर्षकमी उनले एक रचना लेखिराइछ, नारी दिवससँग सम्बन्धित होइबर के लेख्या रैछ। हरेक वर्ष अन्तर्राष्ट्रिय नारी दिवस हुन्छ, सुणिना घतलाग्दा घटना दुखारी मन रुन्छ। इसोइ रह्यो चलन चल्ती, इसोइ छ संस्कार, हुक्का चिलिम मौ परिवारलाई गर्दौं नमस्कार। नारी दिवस भण्णा सुण्या दशौं वर्ष भया, हराउँथ्या कि पीडाहरू मलम पट्टी लाया। था छ कि नारी को हुन्, कि कसो छ हाल, समानता सहिष्णुता छ कि उसोइ चाल। काँ पुग्यो हो फ्लोरेन्सको समाजसेवी नारा, मदर टेरेसा हेलेन केलर गुमायाकी सारा। अधिकार दिहाल्या भन्ना डरै डर लागन्छे, छोरी गर्भै मारी आउना अत्याचार लागन्छे। चेला जन्म्या पालन पोषण खुसी परिवार, चेली जन्म्या धेकी हुन्छ फरक व्यवहार। सुण्ना छौ कि इजा बाबा अनि दाजुभाइ, जन्मसिद्ध अधिकार होला नारीलाई। जै चेलीले पेटभित्रै छना मर्नु पड्यो, एकैछिन विचारले हेर अधिकार काँ गयो। बिन्ती छ लाखचोटि बाबा मेरो पहिलो चोटि, म पेटै जन्मार्या इजा सम्झ्या चोटिबटी। सबै पहिला हटाइदिय भ्रूण हत्यालाई, चेला चेली बराबरी सम्झा बुवालाई। एक घटना गर्भै मर्न्या अर्को हुर्काई बढाई, बलात्कृत हुन्या चेली समाजले डराई। बर्दियाकी बिन्दु ठाकुर कञ्चनपुर निर्मला, कति छन् कति छन् हत्या हम कस्याँ बिर्सुला। हे भगवान, इसो कि भयो हो यै कलिकालमा, चेली जन्माउना क्याइकी आब आउना सालमा। नजाण्या कति मार्या कति, जाण्याका लै लाख, इसा खबर सुणी मनमा नाइ लाग्दो हो पाप। आज मुइले फरक पाया विषय बोल्लाको, मनभित्र लुक्याका पीडा रहस्य खोल्लाको। सुणाइदे चिलिम चढी नेपाली चेलीलाई, कसेरी ज्यान बचाउनु हो अर्खाकी लेखीलाई। कति चेली हराइ गया बलात्कृत गरी, कति आफुइ मर्याका छन् असहन गरी। को लाउन्या हो यी नारीका वेदनालाई पत्ता, दुर्व्यवहार सहन सक्दैनन् गद्दा आत्महत्या। मेरा सुदूरपश्चिममा घटना बढ्याका, कोइ नाइ ती गुहार सुन्न्या सब कान भर्याका। भर्खरै बैतडी जिल्ला भागरथी बैनी, तेरो आत्मा शान्ति पाओस् लैजा अन्यायिनी। आफू खुसी मर्न्या रहर कैला गल्ली प्रभु, बाध्यतामा कल्याइदिना पुइ बढाउन शत्रु। कति गरौँ चिलिम चढी वेदनाका कुरा, सकन्छै पहल चाल को माणला बुरा। केटा केटी जन्माउन्या मेसिन नाइ हुन् नारी, इसोइ सोच क्याइ राख्दा हुन् हेला हाँसो पाडी। चेली पन गद्द सक्द्या चेला जसो काम, डराई धम्काई फकाई खाया कस्याँ रलो नाम। आफू सुधरी समाज सुधार गर्न्या काम राम्रो, घर इजा बौज्यूलाई शिष्टाचार राम्रो। लोग्न्या स्वानी एकअर्काका परिपूरक माण, नारी नभई सृष्टि चलन नाइ सक्द्या हो जाण। एक नारीले बुझ्न्या कब नारीको वेदना, ठुला होइग्या अल्की कुर्सी जनता लाग्या चाना। कि रुमाल धोएर निको कि रुमाल हौ जन, बिन रिथ्याको ठुलो घर कसैको हौ जन। कागजमा सीमित भयो नारी अधिकार, व्यवहारमा लागू गर्या काना सरकार। अन्यायीलाई न्याय दिय जन लुकाया पाप, पाप गर्न्यालाई देवी सीता दिनी रहे श्राप। बिउज नारी उठ आब हिड्ड सिक्नु पर्छ, आफूमाथि आउन्या व्यवहार चिन्न सक्नु पर्छ। नारी दिवस अर्को दिवस भत्ता पचाउनाकी, जोस जाँगर कसै नथिन चेली बचाउनाकी। न त बोल्ला राष्ट्रपति, न त बोल्ला नेता, न त यिनरा नाक लाग्दी, न त बुझ्या व्यथा। काँ यिनरो संविधान छ, काँ यिनरो न्याय, एक चेली लास घर छन, यिनलै लैझा आस। अपराधी पाउनान यिन, नाइ सण्न्या हुन् कुरा, आफू हिट्टोइ खोज मेट्टोइ हुन् यिनरा सुर। हम दिवस नाइ मनाउन्या नाइ थिन सन्तोक, तमु खाया तैको बजेट आँखा बुझ घुलुक्क। आफ्ना चेला ब्वारी बच्चा दुनियाँको के छ र, एक दिन त लागन्ना आउँछ पुइझाला अचेत। चुप लागि दुख लुकाउन्या बस्न्या बानी छाड, सुरक्षित भई बाँच्न पाउन्या अधिकार खोज। चेली बैनी स्कुल बठै आब जन हराया, इजा बौज्यू जंगल बठे घर फर्किआया। जन मनाया इसा दिवस को सुण्न्या हो बोली, कै लाउँला गुहारको डाको को आलो मुख खोली। लोग्न्या स्वानी मिलिरया जन हौ दुःख कष्ट, चेलीमाथि हिंसा गर्न्या झेलौ कष्टै कष्ट। आफ्नो शरीर बचाइराख्या विश्वभरका नारी, लाउन खान नपाइन्या भ्यो न्या होइगै मनमारी। विश्वकी कोरोना आयो डरायो जगत, हमुकी जुनीभर रह्यो दुष्टको रगत। इसोइ छ चिलिमकी नली चेलीका बिलौना, आब हुन पस्या चेली फुटपाथका खिलौना। मान्सको रगत पिन्या यी जिउना भूत हुन् कि, हत्या हिंसा रोक्दु खोज्या बुद्धका दूत हुन् कि। मलाई केही विश्वास नाइथी झुटा जगतको, तै जाणे पशु रे पति तेरा रगतको। यो रैबार चिलिम चढी पुगा कान कानमा, गाउँघर समाज बिउझा लैझा मैदानमा। एक हातले आँखर कोरी एक हातमा आउँसु, एक चित्त को सुणलो बगलौ हाडमासु। आब दिवस क्याकिलाई रया चेली नरायाले, गद्दु गर्यो निर्दयीले आफ्ना पाराले। सक्यासम्म आफुइ बच्या कसैको भर छैन, अपराधी संसदमा आउना कानुनको डर छैन। बलात्कारी मन्त्री हुना भ्रष्टाचारी नेता, दुःख जति गरिबका चेली नलाई व्यथा, दुःख जति गरिबका चेली नलाई व्यथा। निर्मला जोशी पन्तजीको रचना थ्यो। लेकम 4 मानबिसा दार्चुला बठै लेखिराइथ्यो, नारीको दुर्दशा शीर्षकमी। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रचना कोसेलीकीलाई। चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ। पेसाले शिक्षण पेसामा छन्। काँ है पडी फेला शीर्षकको एक रचना लेखिराइछ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल बस्सान। बेली उनरो हमले जीवनी लगै सुणाइथ्या, तमले सुणिहाल्या हुना हो। एक उसी दोसरी उसी तेसरी गाल्दिने, चौथी मिली सपड्याकी बीचैमा ढाल्दिने। झण्डा समाई कुदा कुदा टायर बाल्दिने, सोझा साझा अरी खान्या दिनभरि गाल्दिने। आफै मन्त्री आफै राजदूत और नपाल्दिने, कैका कति रैछन् भणी चाल्लाले चाल्दिने। जनता पन तसाइ छन् जाँ भण्यो जाइदिने, हात हात ब्यानर समाई नारा लै लाइदिने। उनै इथ उनै उथ सबैका होइदिने, छाती खोली दौडी बरे जाँ भण्यो जाइदिने। कसैको काम अद्दु पड्या तै तसोइ टाल्दिने, भितरो खाइबर गुदो तै खोट्टो फाल्दिने। बजेटमा भ्रष्टाचार अरी बैंकमा साल्दिने, दुई चार जनाउरे बरे टायर बाल्दिने। सबै आफूलाई निको भन्ने कसै न टेर्दिने, आफ्नो सपड्या मौका बेसरी बेड्दिने। सरजाउँ कि बिसरजाउँ कुरडी छेड्दिने, आफ्ना मनकी जसी तमन्ना फेर्दिने। नाता गोता भयासम्म काममा जेड्दिने, जसा तसा फेला पड्या जुँ हाली रेड्दिने। नेपालकी सोझी जनता टायर बाली हिँड्दिने, एककी जितकी न्युति दोसरा पिट्दिने। तैका मन नआयाले आगाइनी पोल्दिने, मान्स बोलाइ खेडीखाडी पुरा पोल खोल्दिने। भित्र ल्वाखर हाली तामाले झोल्दिने, वाइनी घोगा वाइनी धान सुप्पाले सोल्दिने। उखान जान्ने टुक्का जान्ने उजली होइरने, जानी भाग्य जानी बुद्धि सब निस्सा तोइरने। सन्तोलाको दानो छोलाई नङ्गले छोल्दिने, मुखमा आइगैछ भण्या जे पायो बोल्दिने। कभै बन्द कभै हडताल देशमा होइरने, अर्खा धेकी रिस मान्ने आफ जान्ने होइरने। देशको बजेट समाई चुनावमा लाइदिने, जसेरी तसेरी जिती ढुकुटी खाइदिने। एकअर्कालाई गाली दिने आफ्नीकी होइरने, नभएका घोगा कोसा चुणबरे सोइरने। साउनमा फुटेका आँखा हरियोइ धेक्दान, दोसराका गोडा काटी आफ खान टेक्दान। मर्या पन जनता मर्या नेताका मोजै छ, खसी काटी खाएका छन् जाँत क्या भोजै छ। भोट किनी जितेका नेता क्या विकास अरन्ना, चुनावमा 10 फेरा ढोग यी नेता अरन्ना। वाक्क फुटी दिक्क होइगै यिनरा शासन, चारजना बसेकी ठौर यिनराइ भाषण। देशमा सुशासन चलौ, सुल्टी मती आइजाऊ, पशुपतिले रक्षा अरुन् सबको रीति बाइजाऊ, पशुपतिले रक्षा अरुन् सबको रीति बाइजाऊ। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो, काँ है पडी फेला शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई। काँ पोखौँ मनका कुरा, काँ बिसाउँ म भारी शीर्षकमी दिल कठाइतजीको रचना छ। कुवेतमी छन् आजका दिन, गन्यापधुरा गाउँपालिका, मस्टामाण्डौ 3, सकाइल डडेलधुराका मित्र। भन्न छु कुरडी आब गया दिनकी आज, इसोइ छ भावीको लेखा जनै अर्या लाज। कठाइत गाउँको रनु खानु उइ पानी पनार, बालापनकी याद आएछ ढली गए अनार। मंगरौका पानी जान्थ्या, देरानी घुमन्थ्या, कठै दैन बालापन आफै हाम रमाउँथ्या। गोरबाछाकी वन जान्थ्या, घोल खोजी ल्याउँथ्या, छाउना भया पालिदिन्थ्या, अन्डा फुटाइ खान्थ्या। घङारु रातपट्ट हुन्थ्या वन इजरभरि, आउन्या हुन् कि उन दिन दैव कसोइ गरी। आब छैन सुकिगयो कठै न्वाला पानी, सँगै जान्या सँगै बस्थ्या दाजुभाइको बानी। सकाइलको स्कुल कठाइत गाउँ है आउनु, रोइ रोइ जानु स्कुल भुल्याइ भुल्याइ लाउनु। नरह्यो उइलको जोबन न त पानी मूल, ठुला भया बालापन जनै गया भुल। गोठ गोरु गाई बाखरा सबैको नाउँ हुन्या, आजभोल केलाई हो कठै सम्झेर मन रुन्या। बज्या बज्यै आब छैनन् उन भया पितर, आजभोल त बाँझाइ छन् उन बस्न्या भितर। उच्चा घर कठाइतका कठाइत गाउँ भन्थ्या, काजी कठाइत मान सम्मान बज्याको नाउँ लिन्थ्या। धर्मार्थीको ठुलो काफल जेठसम्म हुन्थ्यो, सम्झनाका लहरमी सम्झी मन रुन्थ्यो। घर पनि नासपाती कसा आउन्या जान्या खान्थ्या, भण्याको कभै नमान्या इथ उथै जान्थ्या। इजाबा सम्झायाको मान्नुइ रैछ साथी, जब तम होइ पडली दुःख आउना माथि। न स्कुल न घरको न पानी पन्यारो, काला अक्षर के ब हुन दुनियाँ अनारो। भण्या बोल्या माणिहाल्या इजा रे बाबाको, रक्सी खैनी जनै खाया सिसी रे डाबाको। शिक्षा दिन्या दुश्मन होइन भण्याको मान्नु हो, इत्ति कुरा भाइ बैनाउ आफैले जान्नु हो। गया हुन् हाम्रा दिन आउन्या होइनन् कभै, नानका छन्ज्या होस भयैन भन्ना छु म तबै। नसिक्न्या सिप जनै सिक्या भण्यालै मान्नु हो, केही कुरा बोल्याको खानु आफैले जान्नु हो, केही कुरा बोल्याको खानु आफैले जान्नु हो। दिल कठाइतजीको रचना थ्यो, कुवेत बठै लेखिराइथ्यो, गन्यापधुरा गाउँपालिका मस्टामाण्डौ 3 सकाइल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद दिल कठाइतजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया, तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला, बाँकी कुरडी अरला, बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। ऐल छुट्टियौँ, नमस्कार।